आइपुग्नु भएको छ। आज बिपना थापा र रेखा थापा पनि जम्का भेट हुँदैछ, दुईजना थापा हिरोइनहरूको। र अब उहाँ आउँदै हुनुहुन्छ, म रेखाजीलाई अगाडि आइदिनु अनुरोध गर्दछु। बिपना थापाजीले बोलाउँदै हुनुहुन्छ तपाईँलाई, प्लिज।
नरिसाउ मितिनी जु, नरिसाउ मितिनी जु, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ।
मै पर्ने घर र घुर मदनीमा घिउ। She is my guardian. दिदीले मैले भित्र लाउने कुरादेखि सबै किनिदिनु दिदी हो नि त। अनि त्यो भएको भएर म चाहिँ मेरो हुन्छ नि आमा भेटे जस्तो हुन्छ नि। So I love her so much. मेरो स्टार्टिङ पिरियडमा
चञ्चली मन भुल्यो, मायाको लहर चल्यो, कसलाई पर्खेछ जोबन, को होला मेरो मायालु, लैबरी मेरो मायालु।
आज बिपनाजी भर्खर मात्र मथुराबाट नेपाल आउनु भएको छ। अहिले उहाँ धेरै चर्चित भइराख्नु भएको छ युट्युबमा जताततै पनि। अहिले बिपनाजीलाई देखिरहेको छौँ। बिपनाजी र करिश्माजी अहिले चाहिँ सँगै अङ्कमाल गरिराख्नु भएको छ। यो लगभग कति समयपछिको यहाँहरूको भेट हो?
भन्छु हजुरले भन्छु। भयो 10 वर्ष जति, 10 वर्ष अमेरिका गएको थियो होइन, त्यसपछि म उता आएँ इन्डिया गएँ। 10-12 वर्ष भयो।
सुषमा कार्की आइपुग्नु भएको छ, अनुपमको बेस्ट फ्रेन्ड हुनुहुन्छ। सुषमा कार्कीले आज अनुपमलाई कसरी बर्थडे विस गर्दै हुनुहुन्छ?
अनुपमको र मेरो फ्रेन्डसिप भएको अब 13-14 इयर्स भइसक्यो। सो यसरी नै अब फ्रेन्डसिप अगाडि बढ्दै जाओस् र ह्याप्पी बर्थडे भन्न चाहन्छु। Lots of love.
32 वर्षको केक आज हामी काट्दैछौँ। उहाँ 32 वर्ष पुरा हुँदै हुनुहुन्छ र 14 वर्षदेखि चाहिँ सुषमा कार्की चाहिँ अनुपमजीको साथी। अब हामी केक काट्दैछौँ र यो तयारीको लागि सम्पूर्ण व्यक्तित्वहरूलाई अगाडि आइदिनु अनुरोध गर्दछु। हामीसँग हुनुहुन्छ आकाश श्रेष्ठ, हिरो पनि हुनुहुन्छ, पूजा शर्मा पनि हुनुहुन्छ। म उहाँहरूलाई पनि अगाडि आउन अनुरोध गर्दछु। र आज रेखाजी एउटा इन्टरभ्यूमा जानुभएको थियो, केही मिनटमै आइपुग्छु भन्दै हुनुहुन्छ उहाँले। रेखा थापा पनि आइपुग्नु भएको छ। आज बिपना थापा र रेखा थापा पनि जम्का भेट हुँदैछ, दुईजना थापा हिरोइनहरूको। र अब उहाँ आउँदै हुनुहुन्छ, म रेखाजीलाई अगाडि आइदिनु अनुरोध गर्दछु। बिपना थापाजीले बोलाउँदै हुनुहुन्छ तपाईँलाई, प्लिज।
रेखा थापा छिटो आइज। रेखा प्लिज कम डार्लिङ, कहाँ हो त्यो, कहाँ हो, छिटो आइज रानी प्लिज।
अब सुषमा कार्कीले रेखा थापाजीलाई कसरी बोलाउनुहुन्छ?
म त तँनै भनेर बोलाउँछु, म त तँनै भनेर बोलाउँछु, एकदम माया गर्ने हो मैले।
बहिनीलाई करिश्माजीले कसरी बोलाउनुहुन्छ? अब
रेखा आऊ, बिपना मात्रै हो तँ
रेखा थापा र बिपना थापाको कति समयपछिको जम्का भेट हो यो?
10 वर्ष भयो, 10 वर्ष भयो। अनि म उता बिहा भएको छैन। अनि म उता गाउँमा सिटीमा हुँदाखेरि दिदीको इन्टरभ्युजहरू I was so excited, कहिले गएर म भेटौँ जस्तो भइरहेको थियो। तर मेरो मनमा चाहिँ यसले बोलाएको छ कि हड्डीले जस्तो लागेको थियो होइन। फेरि कसैसँग कुरा हुन पाएन। तर मलाई दिदी भेट्दाखेरि चाहिँ because मेरो मितिनी भन्ने फिल्म सेकेन्डै थियो होइन। अनि दिदीले मलाई त्यति बेला गरेको गार्डियनसिप, मलाई सिकाएको एभ्रिथिङ, she is my guardian. दिदीले मैले भित्र लाउने कुरादेखि सबै किनिदिनु दिदी हो नि त। अनि त्यो भएको भएर म चाहिँ मेरो हुन्छ नि आमा भेटे जस्तो हुन्छ नि। So I love her so much. मेरो स्टार्टिङ पिरियडमा दिदीसँग मितिनी लाउनु पुग्यो कि।
मितिनी साइनो धेरै वर्ष भइसक्यो, मितिनी फिल्म सँगै गर्नुभएको थियो उहाँले। र आज त्यो मितिनी भन्ने फिल्मको एउटा गीत म दुवैजनाबाट गाउन लाउँछु, नरिसाउ मितिनीज्यू।
ओ भगवान्,
नजिक आइदिनु होला। कतिको याद छ दुईजनालाई लिरिक्स? यो एउटा च्यालेन्ज पनि भयो।
कसले गाउने हो मेन? नरिसाउ मितिनी जु, नरिसाउ मितिनी जु, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ।
मै पर्ने घर र घुर मदनीमा घिउ, म त सधैँभरि
खुट्टैमा गरिदिन्छु म त जिउ जिउ। Okay, thank you so much.
धेरैलाई थाहा छ कि छैन, सुषमा कार्कीको स्वर अत्यन्त राम्रो छ। रेखा थापाको रिक्वेस्टमा सुषमा कार्कीले अब कस्तो गीत गाउनु?
यसले यस्तो राम्रो गीत गाउँछ, हिन्दी होइन नेपाली गा। को होला मेरो मायालु गा, मेरो बेस्ट फ्रेन्ड दिदीले नाचेको गा। यहाँ चाहिँ कति आउले अग्ली भयो।
अनुपम श्रेष्ठजीको अब हामी केक काट्ने माहौलमा छौँ यहाँ, होइन? बर्थडेको केक काट्ने सेन्स अफ ह्युमरमा आकाश श्रेष्ठ पनि आउनु भएको छ, हाम्रो हिरो हुनुहुन्छ। राम कहानीमाको फिल्म रिलिज हुँदैछ भदौ 22 गतेदेखि। र सर्वप्रथम म करिश्माजीलाई चाहिँ अनुपमजीलाई शुभकामना दिनु हुन अनुरोध गर्दछु।
ह्याप्पी बर्थडे अनुपम। जहिले पनि होइन, मैले तपाईँहरूलाई बच्चाको रूपमा हेरेको छु। अनुपम, त्यसै गरिकन एन्जु तेन्जु सबै मेरो लागि घरको फ्यामिली जस्तो हो। सो म सबभन्दा दाजु र भाउजूलाई धेरै धेरै चाहिँ कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँहरूले तिमीलाई यस्तो गुड फिल गराउनु भएको छ र हरेक प्यारेन्ट्सले त्यो कुरालाई बुझेर गर्नुहुन्छ, गर्नुहोस् भनेर म भन्न चाहन्छु। यति मात्र भन्न चाहन्छु। Happy birthday Anupam.
Okay, अब हामी केक काट्नेछौँ। त्योभन्दा अगाडि छोटकरीमा रेखा थापाजीले कसरी शुभकामना दिनुहुन्छ अनुपम श्रेष्ठलाई?
हट्टी नट्टी लाइफ अलवेज लाइफ क्रेजी होइन। अनि ह्याप्पी बर्थडे, तिमी एकदमै राम्रो हार्ट भएको मान्छे हो, त्यसकारण आज यति धेरै जमात भेला भएको छ। किप it up. तिम्रो मन जति सुन्दर छ नि, मान्छे पनि त्यत्तिकै सुन्दर छ। Thank you, happy birthday.
प्राय जसो विवाद हुने गर्थ्यो पहिले पहिले, रेखा थापाले हाफ प्यान्ट लाउँदा कमेन्ट हुन्थ्यो, त्यस पछाडि बिपना थापा आज हाफ प्यान्टमा आउनु भएको छ।
सुरुदेखि नै ह्याप्पी लाग्दैन पनि त हो नि।
यो विषयमा के भनिदिनु होला?
एक्चुअली हाफ प्यान्ट भन्दा पनि अब यो बर्थडेको माहौल छैन, तर अब हाफ प्यान्ट त इन्डस्ट्रीमा सबैभन्दा छोटो हिरोइन लाउने, छोटो कपडा लाउने हिरोइन भन्थे कलाकार, तर ओके मलाई रमाइलो लाग्छ।
यो बारेमा मलाई के भन्नु छ? हामी आवरणमा विश्वास राख्दैनौँ, हामी मनमा विश्वास राख्छौँ।
अनुपमलाई really very happy birthday to you Anupam, and stay bless. Okay.
अब म आकाश श्रेष्ठजीलाई शुभकामना दिन अनुरोध गर्छु र अब हामी केक काट्ने तयारीमा छौँ र यो तयारीका लागि सबै साथीहरूले हेल्प गरिदिनु होला। आकाशजीको तर्फबाट शुभकामनाका शब्दहरू।
अनुपम, अनुपम, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ है। तिम्रो मन एकदम सफा छ र सधैँभरि यसरी सफा राख मन र तिम्रो आयु अझ नै बढ्दै जाओस्, सधैँभरि लङ लाइफसम्म बाँच्नु तिमी होइन। अनि त्यति नै भन्न चाहन्छु अहिलेको लागि। Best wishes.
धेरै धेरै धन्यवाद। अब हामी केक काट्दैछौँ। ब्याकग्राउन्डमा बर्थडे सङ बजाइदिनु हुन अनुरोध गर्दछु म। बर्थडे सङ बजाइदिनु हुन अनुरोध गर्दछु। कुनै नेपाली शुभकामनावाला गीतहरू छ होला यहाँहरूसँग, या युट्युबबाट भए पनि खोलेर बजाइदिनु हुन अनुरोध गर्दछु म। र अब हामी केही मिनटमै केक काट्दैछौँ। 32 वर्ष लागिसक्नुभयो अनुपम श्रेष्ठ। यो 32औँ जन्मदिनको उहाँलाई धेरै धेरै शुभकामना। उहाँ 3200 वर्षभन्दा बढी ज्यादा यसै गरी बाँच्नुहुनेछ भन्ने विश्वास।